Hello guys, welcome back to my channel. अनि तपाईहरु सबैलाई मेरो च्यानलमा स्वागत गर्दै तपाईहरुलाई पनि सन्चै छ भन्ने आशाका साथ मेरो न्यू डे न्यू भ्लग सुरुवात गर्न जाँदैछु। आज चाहिँ स्पेशल मैले तपाईहरुको लागि भनेर नै एउटा फाइदामूलक जानकारी लिएर आएको छु। यो चाहिँ तपाई यदि विदेशमा बस्नुहुन्छ या दुबईमा बस्नुहुन्छ भने, स्पेसली तपाई दुबईमा बस्नुहुन्छ भने यदि तपाईको पासपोर्ट रिन्युअलको टाइम आएको छ या नजिकै छ भने तपाईले पासपोर्ट रिन्यू गर्नको लागि तपाईलाई समस्या भइरहेको छ, यदि कामबाट फुर्सद पाउनु भइरहेको छैन र हाम्रो त अब एम्बेसी पनि टाढा छ, अबुधाबीमा मात्रै जानु पर्दछ हैन। यदि तपाई अबुधाबीमा बस्नुहुन्छ भने चाहिँ ठिकै छ हैन, नजिकै छ। यदि अबुधाबीभन्दा बाहिर स्टेटमा बस्नुहुन्छ भने चाहिँ तपाईलाई धेरै प्रब्लम पर्ने गर्छ, धेरै कुराको हैन, ट्रान्सपोर्टकोदेखि लिएर हरेक चिजको प्रब्लम भइरहेको हुन्छ। यसको लागि चाहिँ अब हामीले चाहिँ अब सजिलो उपाय चाहिँ के छ त भन्दाखेरि हामीले चाहिँ बेला बेलामा सबै स्टेटहरूमा चाहिँ रिन्यूको लागि शिविर आउने गर्दछ हैन। त्यो शिविर चाहिँ हाम्रो अबुधाबीमा रहेको राजदूतावास र हाम्रो नेपाली राजदूतावास अबुधाबी र नेपाल एसोसिएसन एनआरएनए र एनसिसी युएईको संयुक्त आयोजनामा नेपाल राजधानी नवीकरण घुम्ती शिविर कार्यक्रम चाहिँ हरेक ठाउँ ठाउँमा गएर स्टेटहरूमा गएर सञ्चालन गर्ने गर्दछ र मात्र 200 पासपोर्ट रिन्युअलको चार्ज तिरेर तपाईले आफ्नो पासपोर्ट रिन्यू गर्न सक्नुहुन्छ आफ्नै स्टेटमा बसेर। यो शिविर कार्यक्रमको यो भिडियो चाहिँ मैले अलिकता धेरै नै अब लेट गरेको छु हाल्न चाहिँ। यो चाहिँ खासमा जुलाई 14 मा भएको थियो। ढिलै भए पनि हैन यस्तो जानकारीमूलक कुराहरू चाहिँ सेयर गर्नुपर्छ भन्ने लागेर मैले चाहिँ तपाईहरुलाई सेयर गर्दैछु हैन। यदि तपाईहरु पनि अब यस्तै परिस्थितिमा गुज्रिरहनु भएको छ भने तपाईहरुले पनि यस्तो शिविर आउँदाखेरि मौकाको फाइदा लिन नबिर्सिनुहोला। यदि तपाईहरु अब अबुधाबी गएर पासपोर्ट रिन्यू गर्नुहुन्छ भने कम्तीमा पनि सबै कुरा खर्चहरू गर्दाखेरि 400-500 रुपियाँ तपाईको खर्च हुने गर्दछ। तर यसमा चाहिँ त्यति खर्च हुँदैन, किनकि तपाईले चाहिँ मात्र 200 रुपियाँ चाहिँ दराम बुझाएपछि तपाईको पासपोर्ट रिन्यू हुन्छ है त साथीहरू। म कहाँ कहाँ गएर कसरी मैले आफ्नो पासपोर्ट रिन्यू गरेँ भन्ने सम्बन्धी भिडियोहरू चाहिँ मैले पुरै भिडियो बनाएर तपाईहरुलाई देखाएको छु र यो भिडियो चाहिँ पुरा हेर्न नबिर्सिनु होला है त। अनि
हाम्रो गाडी चाहिँ आयो जस्तो छ। अब हामी चाहिँ अब हिँड्न लागेको हो। ल ल है त, हाम्रो गाडी चाहिँ यही हो है।
ठीक है, कैसे हैं आप? ठीक है।
क्या हो गया?
अभी खोल रहे हैं क्या अभी?
कैसा है? ठीक है हाँ, सब ठीक ठाक है ना?
आप? ठीक है भैया? ठीक है माशाल्लाह।
हाँ,
अरबाब आदमी है ना आप तो।
हाँ, अरबाब है। हाँ, हेल्थ सेन्टर मेरा ही है, अरबाब है।
डालो।
ए गाइस, हामी चाहिँ अब हिँड्यौँ पासपोर्ट रिन्यू गर्नको लागि। अब त्यहाँ पुगेर के के गर्छौँ त्यो सबै तपाईहरुको सामु भिडियो पेश गरिहाल्छौँ है त गाइस। ल है गाइस, हाम्रो अब डेस्टिनेसन चाहिँ आइपुग्यो। यही नै हो हाम्रो पासपोर्ट रिन्यू हुन लागेको ठाउँ चाहिँ। यो चाहिँ अजमनमा रहेको इन्डियन सोसल सेन्टर हो र यहाँ चाहिँ हाम्रो आज पासपोर्ट कार्यक्रम अब रिन्युअल कार्यक्रम हुँदैछ र भिडियो चाहिँ अन्त्यसम्म हेर्नुहोला।
फाइनली हाम्रो यो डेस्टिनेसन त्यही हो। अब है यहीँबाट हेरौँ, हाम्रो केटाहरू आइसकेको रहेछ नि।
है हाम्रो नेपाल दाजुभाइ सबै आइसक्यो भने हामी जाने चाहिँ यसमै हो। इन्डियन सोसल सेन्टरमा यसमै छ क्यारे हाम्रो शिविर, यसमै अर्डर गर्छु। जाने हो? ल जाउँ जाउँ।
मेरो त फर्म पनि उयो भएको छैन, एक्टिभेट भएकै छैन। के भयो?
ए बन्नु अब त्यो भन्नुपर्छ।
के भएको?
ए फर्म भएको छैन अरे
उल्टो सिधा भरिदिएको के कहाँको अर्कैको भरिदिएको छ, नाम मात्रै मेरो हालेको।
है, के भयो? हामी चाहिँ यहीँ हो, यहाँभित्र रहेछ। ल गर्मी चाहिँ हुँदैन जस्तो अब हलमा रहेछ। चिसो ठिक छ ल, यति भयो भयो। भित्रै टोइलेट पनि रहेछ यहाँ, भित्रै।
अहिले चाहिँ बिहानको 9:30 बजिसक्यो होइन। सरहरूले चाहिँ अब यसको लागि अब चाहिने विभिन्न कम्प्युटरहरू जडान कार्यक्रमहरू गर्दै हुनुहुन्छ। अब यहाँ चाहिँ हामीले पहिले नै फर्म भरेका रेकर्डहरू चाहिँ अब लिएर डाटा लिएर हामी सरहरू चाहिँ एकपछि एक नाम अनुसार क्रमबद्ध अनुसार यहाँ बोलाउँदैछौँ। यो लिएर चाहिँ हामी भित्र जाँदैछौँ है त। अनि यसमा जसको नाम आउँछ र त्यो मान्छेको चाहिँ अब भित्र गएर हामीले आफ्नो प्रक्रिया पैसा तिरेर अनि आफ्नो लाइनमा बस्ने।
फाइनली गाइस मैले चाहिँ है अब पाइसकेँ पेपर है। अब चाहिँ मेरो वेटिङमा बसिरहेको छु। 27 नम्बरमा परेको छ, अहिले 27 नम्बरमा परेको छ होइन। मान्छेको कोलाहल चहलपहल हुँदैछ। अब 10 बजीदेखि चाहिँ अब स्टार्ट हुँदैछ।
यहाँ चाहिँ मान्छे पहिलो हलमा फुल मान्छे भएको कारणले दोस्रो हल पनि ओपन गरेर र जति पनि बढी आएका सेवाग्राहीहरूलाई चाहिँ यसमा राखेर फेरि काम गरिरहेको छ।
रहेछ इन्डियन सोसल सेन्टरमा गयो।
हाम्रो चाहिँ कामसाम सकेर अब चाहिँ लाग्यो है आफ्नै गन्तव्यतिर। ल गाइज।
गर्मीले गर्दा गाडी पनि ओभर हिट भएर हामी चाहिँ फेरि रास्तामा यसरी बस्नुपर्ने अवस्था आयो।
म त्यो चेक नगरेको नि, अब मेरो त सबै फुल चेक गर्नुपर्ने रहेछ भनेर उयो चल्छ।